श्री परमात्मने नमः। वृन्दावन कलानाथो हृदयानन्दवर्धनो सुखदो राधिका कृष्णो भजेयं कुञ्जगामिनो श्रीराधा मुकुन्द भगवच्चरणकमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी च्यानल हेरेर बस्नुभएका आदरणीय सज्जनवृन्द, हजुरहरूका अगाडि हामीहरूले धेरै अगाडिदेखि नै विभिन्न वैदिक धर्मका पक्षहरूमा ती सम्बन्धी विभिन्न कुना काप्चामा रहेका चिन्तनहरू हामीले प्रस्तुत गर्दै आएका छौँ र त्यही श्रृङ्खला अन्तर्गत केही समयदेखि हजुरहरूले श्रीमद् भगवद् गीता जो अत्यन्त प्रसिद्ध ग्रन्थ हुन् र ती ग्रन्थको जो प्रचार प्रसार सारा संसारमा भएको छ, फैलिएका छन्, तिनको मूल मर्मलाई, तिनको तात्पर्यलाई कविताको माध्यमद्वारा बुझ्दाखेरि कस्तो अनुभूति हुँदो रहेछ, त्यही कुरा बुझाउनका लागि एउटा कविताको माध्यमद्वारा हजुरहरूलाई सम्झाउँदै हामीहरू आएका छौँ। र 11औं अध्यायसम्मका सार तत्त्वहरू, मूल मर्महरू हजुरहरूले सुनिसक्नु भएको छ र आज अब 12औं अध्यायदेखि अगाडिका परम पावन प्रसङ्गहरू कविताको माध्यमद्वारा हामीहरू अगाडि बढाउन चाहन्छौँ। रूपं निर्गुणमस्तु वास्तु सगुणं मुक्त्यास्पदं श्रीपते ये जानन्ति यदुद्भवस्य हृदये ते प्राप्नुवन्ति स्थितिं। क्षेत्रज्ञो भगवान् च कास्ति परितः क्षेत्रं तथेदं जगत् ये जानन्त्युभयं हि ते च नृहरेर्दिव्यं लभन्ते कृपाम्। भगवद् गीताको 12औं अध्यायमा भगवानको सगुण र निर्गुण उपासनाको चर्चा गरिएको छ। अर्जुनजीले सुरुमै प्रश्न गर्नुभएको छ, जो हजुरको सगुण साकार रूपको उपासना गर्नुहुन्छ अथवा जो निर्गुण निराकार रूपको उपासना गर्नुहुन्छ, ती मध्येमा हजुरका बढी प्रिय चाहिँ को हुनुहुन्छ र उहाँहरूले को कस्तो स्थिति हो, सगुण उपासक र निर्गुण उपासकको कस्तो स्थिति हो भन्ने कुरामा जब प्रश्न गर्नुभयो अर्जुनजीले र त्यसै विषयमा भगवानले उत्तर दिनुभएको छ। सगुण र निर्गुण दुवै उपासकहरू मेरा अत्यन्त प्रिय भक्तहरू हुनुहुन्छ र जसले सगुण उपासनाको माध्यमद्वारा, मेरो सगुण साकार स्वरूपको उपासनाको माध्यमद्वारा मलाई प्राप्त गर्ने चेष्टा गर्नुहुन्छ, उहाँहरूले पनि अन्त्यमा मलाई नै प्राप्त गर्नुहुन्छ र जो निर्गुण निराकार स्वरूपको उपासना द्वारा मलाई प्राप्त गर्न चाहनुहुन्छ, उहाँहरूले पनि अन्त्यमा मलाई नै प्राप्त गर्न सक्नुहुन्छ। र यी दुईटाको फलमा कुनै भिन्नता नभए पनि, फलमा ऐक्य भए पनि साधनामा केही भिन्नता भएको कुरा भगवानले त्यहाँ बताउनु भएको छ। निर्गुण निराकार उपासना अत्यन्त जटिल छ, किनभने यो हाम्रो मन यस्तो किसिमको रूपमा विकसित भएको छ, यो मनको स्थिति यस्तो छ, कुनै पनि अवलम्बन नभइकन, कुनै पनि आश्रय नभइकन यो मन अड्न सक्दैन, टिक्न सक्दैन। त्यस कारणले जहिले पनि यो मनले कुनै आश्रय, कुनै अवलम्बन, कुनै आधार खोजिरहेको हुन्छ। निर्गुण उपासनामा अब परमात्माको निर्गुण निराकार अवस्था भएको हुनाले, स्वरूप त्यस्तो भएको हुनाले त्यसमा कुनै नाम, रूप, गुण, लीला इत्यादि कुनै कुराको पनि त्यहाँ चर्चा हुँदैन अथवा कुनै कुराको पनि त्यहाँ अनुभूति नभएको हुनाले बिल्कुल चित्तको एक किसिमको शून्यताको जुन अवस्था छ अथवा कुनै वस्तुलाई पनि नसम्झिने जुन अवस्था छ, त्यो अवस्थामा चित्तलाई अड्याउन सक्नु नै त्यो निर्गुण उपासनाको आधारभूमि हो। त्यसले गर्दाखेरि सामान्य साधकहरूका लागि निर्गुण उपासना अत्यन्त जटिल छ। तर भगवानका सगुण साकार जो उपासना छन् ती सरल छन्, किनभने यो चित्त संसारका विषयहरूमा जो अवलम्बित भएको जो चित्त छ, संसारका विषयहरूलाई आश्रय गरेर यो चित्त जुन बानी परेको छ, अब त्यो संसारको ठाउँमा भगवानलाई सगुण साकार स्वरूप भगवानलाई यदि राखियो भने, धारणा गरियो भने त्यसलाई अझै सजिलो हुन्छ। किनभने भगवान श्रीकृष्ण सम्पूर्ण ऐश्वर्यको एकमात्र आश्रय हुनुहुन्छ, सम्पूर्ण माधुर्यको एकमात्र आश्रय हुनुहुन्छ र त्यसैगरी सम्पूर्ण लावण्यको एकमात्र आश्रय हुनुभएको हुनाले जसले भगवानका ती दिव्य स्वरूपको चिन्तन गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, भजन गर्नुहुन्छ भने उहाँहरूले सजिलैसँग आफ्नो हृदयमा भगवानलाई अड्याउन सक्नुहुन्छ। किनभने भगवान श्रीकृष्णको जहाँ पनि स्वरूपको वर्णन गरिएको छ, अत्यन्त सुन्दर वर्णन, जुन वर्णन सुन्दाखेरि पनि हाम्रो हृदय भगवानतिर यसरी आकर्षित हुन्छ, यसरी तल्लीन हुन्छ, हृदयले चाहिँ स्थिति प्राप्त गर्दछ, अड्न सक्दछ। त्यो निर्गुण उपासनामा हुन सक्दैन। हामी भगवानलाई जुन रूपमा ध्यान गरौँ, भगवानको जुन रूपमा उहाँको चिन्तन गरौँ, तर हाम्रो हृदय जसरी गङ्गाजी निरन्तर आफ्नो प्रवाहलाई समुद्रतिर प्रवाहित गरेर समुद्रमा नि गएर जसरी एकत्रित हुनुहुन्छ, एकाकार हुनुहुन्छ, त्यसै गरी हाम्रो हृदय पनि भगवानको चिन्तन ध्यान गर्दा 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 त्यतातिर एकोहोरिएर एकत्रित भएर भगवानकै चरणारविन्दमा यो चित्त गएर विलीन हुन्छ। त्यसैले गर्दाखेरि यो सगुण साकार उपासना बढी सजिलो भगवानले यो कुरा सङ्केत गर्नुभएको छ यसरी यो 12औं अध्यायमा। र भगवानको का दृष्टिमा उच्चावच भाव कुनै पनि छैन। सगुण उपासक पनि त्यत्तिकै महत्त्वपूर्ण छन्, निर्गुण उपासक पनि त्यत्तिकै महत्त्वपूर्ण छन्। र यी साधक को चित्तवृत्ति अनुसार यहाँ चाहिँ भगवानले भेद देखाउनु भयो। जसको समर्पण बुद्धि प्रबल छ, अर्थात् भगवानका चरणारविन्दमा समर्पण मानी जसको आनन्दको उद्रेक हुन्छ भने त्यस्ताका लागि सगुण उपासना अत्यन्त महत्त्वपूर्ण छन्। र जसको चित्त द्रवित हुँदैन र विवेचना गर्न थाल्छ, यो सत हो, यो असत हो, यो नित्य हो, यो अनित्य हो भन्ने यस्तो किसिमको विवेचनात्मिका बुद्धि जसको छ भने त्यो उनीहरू त्यो विवेचनाको क्रममा भगवानका ती दिव्य स्वरूपलाई धारणा गर्न सक्दैनन् र उनीहरू त्यो विचारको माध्यमद्वारा, चिन्तनको माध्यमद्वारा अतत व्यावृत्तिपूर्वक संसारको अस्तित्वलाई हटाएर केवल परमात्मा जो सत्यचित आनन्द स्वरूप हुनुहुन्छ उहाँकै स्थितिमा, उहाँकै स्वरूपमा यो चित्त अड्याउने हुनाले त्यो उहाँहरू चाहिँ अप्ठ्यारो भए पनि, जटिल परिस्थिति भए पनि अन्त्यमा त्यही स्थितिमा पुग्न सक्नुहुन्छ। र 12औं अध्यायमा भगवानले यिनै गूढ रहस्यहरू प्रकट गर्नुभएको छ। र त्यसपछि 13औं अध्यायमा अर्जुनजीले जुन क्षेत्र क्षेत्रज्ञको विषयमा जिज्ञासा गर्नुभएको छ र भगवान त्यो क्षेत्र क्षेत्रज्ञको विवेचन त्यहाँ गर्नुहुन्छ। क्षेत्रज्ञो भगवान चकास्ति परितः क्षेत्रं तथेदं जगत् ये जानन्त्युभयं हि ते च नृहरेर्दिव्यां लभन्ते कृपाम्। इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते एतद्यो व्यतीतं प्राहु क्षेत्रज्ञ इति तद्विदः क्षेत्रज्ञं चापि मां विद्धि सर्वक्षेत्रेषु भारतः क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानं एतज् ज्ञानं मतं मम। भगवानले सुरुमा नै यो कुरा स्पष्ट गरिदिनु भएको छ। इदं शरीरं कौन्तेय क्षेत्रं, हे कौन्तेय, हे अर्जुनजी, इदं शरीरं क्षेत्रं, यो शरीर क्षेत्र हो। यहाँ शरीरको अर्थ सम्पूर्ण प्रपञ्च, सारा जगत जो दृश्यमान छ, जो श्रूयमान छ, जसलाई देखिएको छ अथवा जसको विषयमा सुनिएको छ स्वर्गादिको विषयमा, यी सम्पूर्ण क्षेत्र हुन्। र यी क्षेत्रलाई जसले प्रकाशित गरेको छ, साक्षीको रूपमा रहेर यो सारा क्षेत्रलाई जसले सञ्चालन गरेको छ उहाँ भगवान हुनुहुन्छ। क्षेत्रज्ञो भगवान चकास्ति परितः क्षेत्रं तथेदं जगत इदं जगत क्षेत्रं, यो सारा प्रपञ्च जगत क्षेत्र हो भने त्यो सारा क्षेत्रलाई प्रकाशित गर्नेवाला परमात्मा भगवान क्षेत्रज्ञ हुनुहुन्छ। ये जानन्त्युभयं हि ते च नृहरिर्दिव्यां लभन्ते कृपाम्। ये उभयं जानन्ति, जसले क्षेत्रको स्वरूपलाई पनि जान्नुभयो र क्षेत्रज्ञको स्वरूपलाई पनि जान्नुभयो, सारा प्रपञ्चको रहस्य पनि जसले बुझ्नुभयो, यो प्रपञ्च भगवानको मायाद्वारा खडा भएको हो र एक दिन यो संसार समाप्त हुन्छ, यो प्रपञ्चको अस्तित्व समाप्त हुन्छ भन्ने कुरा जसले विभिन्न शास्त्र आदिको माध्यमद्वारा, महापुरुषहरूका उपदेश आदिको माध्यमद्वारा र अरू विभिन्न साधनद्वारा जसले जान्नुभयो र त्यसै गरी निरन्तरको सत्सङ्ग, सत्शास्त्रको अध्ययन, चिन्तन, विचार इत्यादिको उत्कर्षले गर्दाखेरि क्षेत्रज्ञ स्वरूप जो भगवान वैभव उहाँ हुनुहुन्छ, उहाँको स्वरूपलाई पनि जसले जान्नुभयो भने तो उहाँहरूले चाहिँ ते चन्द्री हरेर दिव्याम लभन्ते कृपाम, उहाँहरूले भगवान नृसिंह परमात्मा श्रीकृष्णको दिव्य कृपा प्रसाद प्राप्त गर्न सक्नुहुन्छ। जसले यो क्षेत्र र क्षेत्रज्ञलाई छुट्याउन सक्दैनन् र जसरी चाहिँ कुनै तिल चामल इत्यादिहरू एकै ठाउँमा मिसिएका छन् भने जहाँसम्म ती दुईटालाई छुट्याउन सकिँदैन, ती दुईटालाई जहाँसम्म पृथक गर्न सकिँदैन त उनीहरूले त्यो वास्तविक त्यो आफ्नो अस्तित्व, आफ्नो वास्तविक स्वरूप देखाउन सक्दैनन्। जब छुट्याइन्छ त्यसपछि तिलले आफ्नो अस्तित्व प्राप्त गर्दछ, चामलले आफ्नो अस्तित्व प्राप्त गर्दछ। त्यसै गरी यी क्षेत्र क्षेत्रज्ञको ज्ञान जहाँसम्म हुँदैन जहाँसम्म यिनलाई छुट्याइँदैन। यो प्रपञ्च मिथ्या हो, नाशवान हो, एक दिन यो समाप्त हुन्छ र कहिले पनि समाप्त नहुने, सधैँ रहिरहने, यस्तो कुटस्थ रूपमा साक्षी रूपमा रहनेवाला परमात्मा हुनुहुन्छ। उहाँको अस्तित्व कहिले पनि समाप्त हुँदैन। सृष्टिको सुरुमा पनि उहाँकै अस्तित्व थियो। अहिले यो सारा प्रपञ्च जो चलिरहेको छ त्यो उहाँद्वारा नै यो सारा सञ्चालित भइरहेको छ। उहाँको अस्तित्व अहिले पनि त्यही रूपमा छ। र यो सारा संसार जब समाप्त हुन्छ, यो संसारको अस्तित्व मेटिन्छ, त्यतिखेर पनि उहाँ नै परिपूर्ण रूपमा रहनुहुन्छ। यो अवस्था जसले जान्नुभयो। श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धमा जो चतुश्लोकी भागवत बताइएको छ, भगवान नारायणले भगवान ब्रह्माजीलाई जो चतुश्लोकी नारायण भागवत बताउनु भएको छ, त्यसमा पनि भगवानले त्यही कुराको सङ्केत गर्नुभयो। अहम एवा समय भाग्रे, सबभन्दा पहिले यो सृष्टिको सुरुमा मै मात्र थिएँ। र यो सृष्टि हुँदाखेरि पनि विभिन्न नाम रूपमा यो जो प्रपञ्च देखा परेको छ, यतिखेर पनि मेरै मात्र अस्तित्व छ। र जब यो संसार समाप्त हुन्छ, जब महाप्रलयको बेला आउँछ, यो सारा संसार गएर मायामा विलिन हुन्छ र ती माया प्रकृति ममा आएर जब विलिन हुन्छन् त्यतिखेर पनि मेरै मात्र अस्तित्व रहन्छ भनेर चतुश्लोकीमा भगवानले जो उपदेश गर्नुभयो त्यही नै क्षेत्र क्षेत्रकै योगीले पनि स्पष्ट गर्न खोजेका हुन्। त त्यस कारणले ये जानन्त्युभयं हि ते चन्द्री हरेर दिव्याम लभन्ते कृपाम, जसले यो क्षेत्रज्ञको स्वरूप यो हो, वास्तविक क्षेत्रज्ञ भनेको भगवान हुनुहुन्छ र यो क्षेत्र भनेको सारा प्रपञ्च हो, उहाँको मायाले खडा गरेको यो संसार हो भन्ने कुरा जसले जान्नुभयो। किनभने यो संसारको सृष्टि गरेर पनि, संसारलाई यो रूपमा सञ्चालन गरेर पनि भगवान क्षेत्रज्ञ मायाको स्पर्शभन्दा माथि हुनुहुन्छ। मयाध्यक्षेण प्रकृति सूयते सचराचरम हेतुनानेन कौन्तेय जगद्वि परिवर्तते। भगवान आज्ञा हुन्छ मया अध्यक्षेण, मेरै अध्यक्षतामा अर्थात् मबाट नि अस्तित्व प्राप्त गरेर, मबाट नि कृपा प्राप्त गरेर यी मायाले प्रकृतिले यो सारा संसारको सृष्टि गरेकी छन्। जसले यो मायाको यो रहस्यलाई जसले जान्नुहुन्छ, मायाम यताम तरन्ति ते पनि भन्नुहुन्छ भगवान, उहाँहरू मायाबाट मुक्त हुन सक्नुहुन्छ। त त्यस कारणले यो मनुष्य जीवनको एक मात्र कर्तव्य भनेको यो क्षेत्र क्षेत्रज्ञलाई छुट्याएर क्षेत्र क्षेत्रज्ञको अस्तित्वलाई, तिनीहरूको स्वरूपलाई बुझेर क्षेत्रलाई त्यागेर क्षेत्रज्ञको स्वरूपको साक्षात्कार गर्नु र अन्त्यमा यो मुक्ति प्राप्त गर्नु, यही नै जीवनको चरम लक्ष्य हो। र भगवानले यो 13औं अध्यायमा यिनै रहस्यहरू प्रकट गर्नुभएको छ। र आज यो श्रृङ्खला अन्तर्गत यिनै 13 अध्यायसम्मका यी परम पावन प्रसङ्गहरू हजुरहरूको अगाडि प्रस्तुत गरेर म आज यहीँ बिदा लिन चाहन्छु। ओम नमो भगवते वासुदेवाय।